हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी पढ्नेछौँ बिबिएच फर्स्ट इयरको सूक्ष्म अर्थशास्त्र अर्थात् माइक्रो इकोनोमिक्स। माइक्रो इकोनोमिक्स भनेको के हो, यसको नेचरहरू कस्तो हुन्छ, यसले के के गर्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। सूक्ष्म अर्थशास्त्र अर्थात् माइक्रो इकोनोमिक्स अर्थशास्त्रको त्यो शाखा हो जसले अर्थतन्त्रको ससाना एकाइहरू वा व्यक्तिगत एकाइहरूको आर्थिक क्रियाकलापहरूको अध्ययन तथा विश्लेषण गर्दछ। यसका विशेषताहरू चाहिँ के के हुन् भने यसले व्यक्तिगत एकाइहरूको अध्ययन गर्दछ। यो स्वतन्त्र बजार अर्थतन्त्रमा मात्रै उपयोगी हुन्छ। यसलाई टुक्रे विधि भनिन्छ र यसलाई मूल्य सिद्धान्त पनि भनिन्छ। यसले सम्पूर्ण अर्थतन्त्र, व्यापार व्यवसायको साना साना एउटा एउटा वस्तुहरूको अध्ययन गरेर मूल्य निर्धारण गर्ने, वस्तुको परिणाम निर्धारण गर्ने भएर यसलाई चाहिँ मूल्य सिद्धान्त पनि भनिन्छ र यसलाई साना सानो भागमा विभाजन गरेर यसले अध्ययन गर्ने हुनाले यसलाई टुक्रे विधि पनि भनिन्छ। र यसका स्कोपहरू, यसका क्षेत्रहरू के के छन् भनेर पढौँ। सुरुमा छ यसको माइक्रो इकोनोमिक्सको स्कोपमा मागको सिद्धान्त, आर्थिक कल्याणको सिद्धान्त, उत्पादन र लागतको सिद्धान्त, वस्तु मूल्य निर्धारणको सिद्धान्त र साधन मूल्य निर्धारणको सिद्धान्त। र हामीलाई माइक्रो इकोनोमिक्स किन चाहिन्छ भन्ने कुरा चाहिँ, हाम्रो यो महत्त्व किन छ भन्ने कुरा चाहिँ हामी पढ्न सक्छौँ। माइक्रो इकोनोमिक्सको महत्त्व चाहिँ अर्थतन्त्रको कार्यविधिबारे जानकारी लिन। यसले हामीलाई सम्पूर्ण अर्थतन्त्रको कार्यविधिबारे जानकारी दिन्छ। आर्थिक नीति निर्माणमा सहयोगी। अब देशले आर्थिक नीतिहरू कस्तो गराउने, कस्तो नियमले, कुन नियमले केलाई असर पर्छ, केलाई फाइदा पुर्याउँछ, केलाई नोक्सान पुर्याउँछ भन्ने नीति नियम निर्माण गर्न चाहिँ सहयोग गर्छ। र यसले मानवीय व्यवहारको अध्ययन गर्न सहयोगी हुन्छ। यसले मानिसको रुचि, चाहना, इच्छा के कस्तो छ भन्ने त्यही अनुसार वस्तुहरू उत्पादन गर्नको लागि यसले सहयोग पुर्याउँछ। व्यावसायिक निर्णय लिनमा सहयोगी। यसले कुनै पनि क्षेत्रमा कुन खाले व्यवसाय गर्न उचित हुन्छ, कुन खाले व्यवसाय त्यहाँका स्थानीयहरूलाई कस्तो खालको व्यवसाय चाहिएको छ, कुन व्यापार व्यवसाय गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर यो ठाउँ अनुसार व्यवसाय निर्माण गर्न पनि यसले सहयोग दिन्छ। र अन्तर्राष्ट्रिय व्यापारमा उपयोगी। यो सूक्ष्म अर्थशास्त्रले अन्तर्राष्ट्रिय व्यापारमा पनि सहयोग गर्दछ। ल कल्याणकारी अर्थशास्त्रको आधार, यो एक कल्याणकारी अर्थशास्त्रको आधार हो। र साधनहरूको आदर्शतम बाँडफाँड तथा सहयोगी। यसमा साधनहरू चाहिँ सानो सानो विभागमा बाँडेर साधनहरूको उचित उपयोग गर्न सकिन्छ। र सूक्ष्म अर्थशास्त्रको रोल के रहेको छ भनेर यसको मुख्य भूमिका चाहिँ मूल्य निर्धारण गर्न, लागत विश्लेषण गर्न, माग विश्लेषण तथा पूर्वानुमान गर्न, साधनहरूको आदर्शतम बाँडफाँड गर्न र आदर्शतम उत्पादन निर्णय लिन। र यसका लिमिटेसन, जुनसुकै कार्यको पनि एउटा फाइदा हुन्छ, एउटा बेफाइदा हुन्छ। यसको महत्त्व पनि हामी पढ्यौँ र अब यसको हाम्रो के यसले हामीलाई के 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 कुरामा चाहिँ असर पुर्याउँछ अर्थात् लिमिटेसन, यसका असरहरू पढौँ है त। यसले स्थिर विश्लेषण दिन्छ र यसको सीमित क्षेत्र हुन्छ। यसले धेरै ठुलो क्षेत्रमा चाहिँ यसले गर्न सक्दैन। यो भनेको सूक्ष्म हो, यो बृहत होइन। त्यसैले यसले सानो सानो एकाइहरूको मात्रै हिसाबको लागि ठिक हुन्छ। यो ठुलो ठुलो एकाइहरूको हिसाबको लागि यसले ठिक हुँदैन। यसको के अरे क्षेत्र सीमित रहेको हुन्छ। अवास्तविक मान्यता, यो कुनै एक व्यक्तिको या एउटा फर्मको मात्रै मान्यता भएको हुनाले यसमा वास्तविक नहुन सक्छ। गलत निष्कर्ष, मानिसहरू धेरै समूहमा या ठुलो ठुलो कार्यहरूमा, कम्पनीहरूमा गर्न पर्यो भने यसले गलत निर्णय, एउटालाई सही लागेको कुरा अर्कोलाई नलाग्न सक्छ। त्यसैले गलत निष्कर्ष पनि हुन्छ। र सरकारी भूमिकाको व्यवस्था, यसमा सरकारको भूमिका चाहिँ यति सानो एउटा चिजलाई के सरकारी नियममा बाँधिराख्नु पर्यो भन्ने यस्ता लापरवाहीका कार्यहरू चाहिँ हुन्छन् यसमा। यो थियो हाम्रो माइक्रो इकोनोमिक्स। अब हामी पढ्छौँ बिजनेस इकोनोमिक्स, व्यावसायिक अर्थशास्त्र। व्यावसायिक अर्थशास्त्र अर्थशास्त्रको त्यो शाखा हो जसले आर्थिक सिद्धान्त, तर्क र विधिहरूको प्रयोग गरेर व्यावसायिक समस्याहरूको उचित समाधान गर्न सिकाउँछ। यसले चाहिँ सिद्धान्तहरू, तर्क र विधिहरूको प्रयोग गरेर समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर सिकाउने गर्दछ। र यसका स्कोपहरू रहेका छन् माग विश्लेषण तथा पूर्वानुमान, उत्पादन तथा लागत विश्लेषणको सिद्धान्त, मूल्य सिद्धान्त वा विनिमयको सिद्धान्त, पुँजी र लगानीको सिद्धान्त, नाफाको सिद्धान्त र व्यावसायिक वातावरण। र यसका अर्थशास्त्रको आधारभूत अवधारणाहरू रहेका छन्। यसमा उत्पादन सम्भाव्यता वक्ररेखा, प्रोडक्सन पोसिबिलिटी कर्भ PPC पनि रहेको छ। उत्पादन सम्भाव्यता वक्ररेखा त्यो वक्ररेखा हो जसले साधनहरूको पूर्ण उपयोगको मान्यता राख्दा अर्थतन्त्रमा उपलब्ध साधन र प्रविधिको प्रयोग गरेर उत्पादन गर्न सकिने दुई वस्तुहरूको अधिकतम परिणामको प्रतिनिधित्व गर्दछ। PPC भन्नाले के रहेछ भने त्यस्तो वक्ररेखा हो, त्यस्तो कर्भ हो जसले साधनहरूको पूर्ण उपयोग गरेको मान्यता राख्दा अर्थतन्त्रमा उपलब्ध साधन र प्रविधिको प्रयोग गरेर उत्पादन गर्न सकिने दुई वस्तुहरूको अधिकतम परिणामको प्रतिनिधित्व गर्दछ। यसका मान्यताहरू, एजम्सनहरू के के छन् भने उत्पादन प्रविधिमा कुनै परिवर्तन हुँदैन, उत्पादनका साधनहरू पूर्ण गतिशील हुन्छन्, सम्पूर्ण स्रोत साधनहरू दुर्लभ तथा सीमित हुन्छन्, अर्थतन्त्रमा उपलब्ध साधनहरूको पूर्ण र उचित उपयोग हुन्छ, सम्पूर्ण अर्थतन्त्रमा दुईवटा वस्तु मात्र उत्पादन गरिन्छ। र उत्पादन सम्भाव्यता वक्ररेखाको स्थानान्तरण, shift in production possibility curve, PPC को सिफ्ट किन हुन्छ भन्ने कुरा चाहिँ अर्थतन्त्रको वस्तु तथा सेवाहरू उत्पादन गर्ने क्षमता वृद्धि भएमा उत्पादन सम्भाव्यता वक्ररेखा माथि दायाँतर्फ सर्दछ, अन्य अवस्थामा यसको विपरीत अर्थ रहनेछ। सीमान्त विश्लेषण। सीमान्त विश्लेषण कुनै क्रियाकलापमा आएको परिवर्तनसँग सम्बन्धित लागतबाट सिर्जना हुने र लाभ वा हानिको विश्लेषण गर्नमा प्रयोग गरिने विश्लेषण हो। यसलाई नै सीमान्त विश्लेषण भनिन्छ भने अर्को रहेको छ वृद्धिशील विश्लेषण, इन्क्रिमेन्टल एनालाइसिस। एउटा थियो मार्जिनल एनालाइसिस र यो हो इन्क्रिमेन्टल एनालाइसिस। इन्क्रिमेन्टल एनालाइसिस विभिन्न विकल्पहरू बीचको शुद्ध लागत भिन्नता निर्धारण गरी वस्तु उपलब्ध गराउने आज्ञालाई स्वीकार गर्ने वा नगर्ने व्यावसायिक निर्णय लिनमा प्रयोग हुने एउटा विधि रहेको छ। र सूक्ष्म अर्थशास्त्रमा स्थिर र गतिशील सन्तुलन विश्लेषण। सन्तुलन भने चाहिँ के? सन्तुलन भन्नाले सूक्ष्म अर्थशास्त्रमा कुनै पनि वस्तुको माग परिणाम र पूर्ति परिणाम समान भएको अवस्थालाई सन्तुलन भनिन्छ भने माग परिणाम र पूर्ति परिणाम बराबर भएको मूल्यलाई चाहिँ सन्तुलित मूल्य भनिन्छ। जस्तै इक्विलिब्रियम प्राइस भनेको चाहिँ हाम्रो यो सन्तुलित मूल्य हो। र त्यसै गरी सूक्ष्म अर्थशास्त्रमा सन्तुलन विश्लेषण निम्न रहेका छन्। सूक्ष्म स्थिर विश्लेषण, माइक्रोस्टेटिक्स एनालाइसिस। वस्तुको मूल्य र माग तथा पूर्ति परिणाम एउटै समय बिन्दुमा सम्बन्धित भएकाले यसलाई सूक्ष्म स्थिर विश्लेषण भनिन्छ। र तुलनात्मक सूक्ष्म स्थिर विश्लेषण भन्नाले कम्पेरेटिभ माइक्रोस्टेटिक्स एनालाइसिस। सूक्ष्म आर्थिक चरहरूको आपसी अन्तर्क्रियाबाट विभिन्न समय बिन्दुमा प्राप्त भएका विभिन्न सन्तुलनका अवस्थाहरूको तुलनात्मक अध्ययनलाई सूक्ष्म स्थिर विश्लेषण भनिन्छ। त्यसै गरी अर्को रहेको छ सूक्ष्म गतिशील विश्लेषण, माइक्रोडाइनामिक एनालाइसिस। एउटा सन्तुलन अवस्थाबाट अर्को सन्तुलन अवस्थामा जाने प्रक्रियाको अध्ययन नै सूक्ष्म गतिशील विश्लेषण हो। र त्यसै गरी अर्थशास्त्रका 10 सिद्धान्तहरू के के रहेका छन् त? अर्थशास्त्रका 10 सिद्धान्तहरू, 10 प्रिन्सिपल्स अफ इकोनोमिक्स। यसले सुरु गरौँ। यसले मानिसको दुविधाको सामना गर्दछ। कुनै पनि वस्तुको लागत उक्त वस्तु प्राप्त गर्दा गरिने त्याग हो। विवेकशील मानिसले सीमान्त स्तरबाट निर्णय गर्दछन्। मानिसले उत्प्रेरणामा प्रतिक्रिया व्यक्त गर्दछन्। व्यापारले प्रत्येक व्यक्तिको आर्थिक अवस्थामा सुधार ल्याउँछ। बजार आर्थिक गतिविधिहरूलाई सङ्गठित गर्ने उत्तम माध्यम हो। सरकारले कहिलेकाहीँ बजारको स्थितिलाई सुधार गर्दछ। एउटा देशको जीवनस्तर उक्त देशको वस्तु तथा सेवाहरू उत्पादन गर्ने क्षमतामा निर्भर गर्दछ। सरकारले आर्थिक मुद्रा निष्कासन गर्दा मूल्य स्तर वृद्धि हुन्छ। समाजले अल्पकालमा मुद्रास्फीति र बेरोजगारीको दुविधाको सामना गर्नुपर्दछ। यसै गरी हाम्रो च्याप्टर फर्स्टको परिचय अनि च्याप्टरको चाहिँ हामी सम्पूर्ण टपिक्सहरू पढिसक्यौँ।
तपाईहरुलाई कस्तो लाग्यो मेरो भिडियो अनि कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला, कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईहरुलाई कुन सब्जेक्टको भिडियो चाहिएको छ त्यो पनि भन्न सक्नुहुन्छ। यसै गरी कस्तो लाग्यो के लाग्यो तपाईहरुले आफ्नो जानकारी दिन सक्नुहुन्छ, आफ्नो आफूलाई लागेको मत दिन सक्नुहुन्छ। धन्यवाद, नमस्ते।